नेपाली साहित्य समाज क्यालगरीका अध्यक्ष केशव मोहन अधिकारीजीलाई लिएर उपस्थित भएको छु। केशव मोहन अधिकारीजी एक महान साहित्यकार पनि हुनुहुन्छ। त्यसै
यो कथा चाहिँ अब हामी दुईजना चाहिँ साथी भेट्दाखेरिको संवाद जस्तो त हुँदैन, त्यसमा थोरै कलात्मक होइन ढाँचा दिनुपर्ने हुन्छ त्यसलाई।
ढाँचा, त्यो साहित्यिकपना, त्यो मिठास, त्यो पढिरहँदाखेरि जति पढे पनि कहिले पनि नसकिने, स्टप नभइदिए हुन्थ्यो, त्यस्तो टाइपको छ के।
हो, त्यसलाई अब थोरै डेकोरेसन त हो हो। त्यसमा चाहिँ के हुन्छ भने अब प्रेम नगर्ने कोही पनि छैन होइन, नम्बर एक त्यो हो। किन हामी सबै प्रेमीहरू हौँ, सबै प्रेमिकाहरू हौँ होइन।
हजुर हजुर।
त्यो त्यही भएर चाहिँ त्यहाँ कथा पढ्दाखेरि चाहिँ मै हो कि कुनै न कुनै पोइन्टमा चाहिँ मेरो कथा पनि समेटिएको छ कि जस्तो लाग्छ। काठमाडौँमा चाहिँ फुसुन भन्ने छ होइन। अब thank you Lakshmi madam. अब आज यति कुरा गर्न पायो रक्की पर्वतको चुचुराहरूको बारेमा। पढे पनि हुन्छ, पढिरहनुहोस्, सकारात्मक सोच राख्नुहोस् यहाँ चुचुराहरूको बारेमा। र चाहिँ गए कतिले ड्रप आउट गरे होला।
नमस्कार, लक्ष्मी एलके च्यानलको तर्फबाट विश्वको कुना कुनामा छरिएर रहनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमन टक्राउँदछु। लक्ष्मी एलके च्यानलले सदा झैँ आज पनि नयाँ जानकारी लिएर उपस्थित भएको छ। हाम्रो सामुन्नेमा मैले नेपाली साहित्य समाज क्यालगरीका पूर्व अध्यक्ष केशव मोहन अधिकारीजीलाई लिएर उपस्थित भएको छु। केशव मोहन अधिकारीजी एक महान साहित्यकार पनि हुनुहुन्छ। त्यसै गरी उहाँ कथाहरू लेख्ने गर्नुहुन्छ। आज उहाँको परिचय उहाँको मुखारबिन्दुबाट गराउन चाहन्छु। नमस्कार, हजुरलाई स्वागत छ लक्ष्मी एलके च्यानलको कार्यक्रम नयाँ जानकारीमा।
नमस्ते, धन्यवाद लक्ष्मीजी। अब आज चाहिँ तपाईँको यो च्यानलमा आउन पाउँदा एकदमै खुसी छु। यसरी निम्ता गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
हजुर, र दर्शकवृन्द तथा श्रोताहरूलाई आफ्नो विस्तृत रूपमा परिचय बताइदिनु हुन म हजुरलाई विनम्र अनुरोध गर्दछु।
हुन्छ लक्ष्मीजी, मेरो नाम केशव मोहन अधिकारी, म क्यालगरीमा बस्छु। मेरो जन्मस्थान चितवन, नेपाल। र म क्यालगरीमा एजुकेसन सेक्टरमा कार्यरत छु र म साहित्यमा पनि रुचि राख्ने साहित्यको विद्यार्थी भएको हुँदाखेरि यदा कदा यसो साहित्य लेख्ने गर्छु। र हालसम्म मेरा तीनवटा कृति प्रकाशित भएका छन्। एउटा मेरो कविता सङ्ग्रह प्रकाशित भएको छ ऐजेरू शीर्षकको, अर्को मेरो लघुकथा सङ्ग्रह प्रकाशित भएको छ अझै जिउँदैछन् मुर्कुट्टाहरू शीर्षकको, र यो तेस्रो कृति हो मेरो रक्की पर्वतका चुचुराहरू।
हजुर,
र आज चाहिँ यही पुस्तकमा केन्द्रित गरेर तपाईँसँग कुरा गर्न पाएकोमा म एकदमै खुसी छु।
धन्यवाद। यो पुस्तकको कुरा गरिहाल्नुभयो उहाँले। यो पुस्तक यति राम्रो छ कि स्वयं बाहिर हेर्ने बित्तिकै थाहा हुन्छ कि यो पुस्तक यति राम्रो छ भन्ने कुरा। यो पुस्तकको बाहिर हेर्दा मैले के पाएँ भने यहाँ पहाड, तराई अनि त्यसपछि गएर सुन्दरताको एउटा कृति देख्न सकिन्छ, जहाँ हिमालको चुचुरो अनि त्यसपछि गएर प्रेम प्रेमिका बीच तल चाहिँ प्रेम प्रेमिका रहेको बाचा बन्धन गरेको पिक्चर छ, जुन अत्यन्त सुन्दर लाग्छ कि हाम्रो मन यहीँबाट पनि के रहेछ त पढिहालौँ न है त भन्ने जस्तो एक किसिमको भाव पैदा हुन्छ, जुन हजुरहरूले पनि एकपटक पढेर हेरिदिनु होला। मैले चाहिँ यसलाई पढिसकेँ र त्यसैले नै आज मैले यस सम्बन्धी कुरा गर्नको लागि उहाँलाई यहाँ निम्ताएको छु र यस किताबमा सरस्वती के के छन् त भनेर हामी यस विषयमा छलफल गर्न गइरहेका छौँ है त। र तपाईँलाई यो पुस्तकको बाहिरको दृश्य देख्ने बित्तिकै मलाई के सोध्न मन लाग्यो भने यो पुस्तकको बाहिरको दृश्य परिकल्पना गर्ने व्यक्ति चाहिँ हजुर आफू स्वयंमै हुनुहुन्छ कि अरू कसैले गरिदिएको हो?
सुरुमा अब लक्ष्मीजी यो प्रश्नको लागि धन्यवाद। अब यो पुस्तक जब म कथाहरू लेख्दै थिएँ अनि मेरो जम्मा जम्मी अब 16वटा कथाको एउटा सङ्ग्रह बनाऊँ भन्ने चाहिँ मेरो मनमा थियो होइन।
हजुर।
अनि कथाहरू लेख्दै जाँदाखेरि चाहिँ एकपछि अर्को बिस्तारै बिस्तारै लेख्दै जाँदाखेरि एउटा कथा चाहिँ यो जुन हाम्रो अल्बर्टामा, क्यानाडाको अल्बर्टामा जुन रकी पहाडहरू छन्, रकी माउन्टेनहरू छन्, त्यसकै सेरोफेरोको अनुभवहरू समेटेर एउटा कथा तयार पारेँ र त्यो कथाको शीर्षक चाहिँ मैले रक्की पर्वतका चुचुराहरू राखेँ। त्यो नितान्त प्रेमसँग सम्बन्धित कथा थियो र त्यसमा चाहिँ पहाडको कथा थियो होइन, त्यहाँ भएको प्रेमको कथा थियो र जुन चाहिँ एकदमै हाम्रो जन्मस्थान पनि पहाडै पहाडको देश भयो होइन, त्यही भएर चाहिँ एकदमै रिलेट गर्न सकिने भयो।
त्यही भएर चाहिँ त्यही कथाको शीर्षकमा जुन कथा थियो राम्रो चाहिँ त्यही नै हुन्छ भन्ने ठानेर चाहिँ मैले चाहिँ कथाको शीर्षक नै रक्की पर्वतका चुचुराहरू राखेँ र आवरण पनि त्यही अनुसार तयार पारियो।
हजुर।
यो रक्की पर्वतका चुचुराहरू कथाको शीर्षक भइसकेपछि यसको आवरण पनि त्यही पहाडकै चुचुराहरू राखेर बनाऊ भन्ने हिसाबले यसको डिजाइनर चाहिँ हाम्रो दिपेन्द्र जोशी हुनुहुन्छ। उहाँ नेपालमा चितवनमा चाहिँ निक डिजाइनर्सको चाहिँ उहाँ ओनर पनि हो। ग्राफिक डिजाइन उहाँ सबै काम गर्नुहुन्छ। यो चाहिँ मेरो र उहाँको सरसल्लाहमा उहाँले बनाउनु भएको हो र यहाँ देखाइएको पहाड अल्बर्टाकै कुनै एक पहाडको चित्र हो।
हजुर, धन्यवाद। उहाँको यो चाहिँ 16वटा पेज, 16वटा चाहिँ कथा छन् यहाँ। यी 16वटा कथाहरू मध्ये चाहिँ उहाँले रक्की पर्वतका चुचुराहरू नामकलाई चाहिँ आफ्नो मेन प्रमुख शीर्षक बनाउनु भएको छ। उहाँले भनिहाल्नुभयो किन चाहिँ यो रक्की पर्वतको चुचुराहरू चाहिँ यो शीर्षक राखियो, जुन एकदमै युनिक छ। र यो पढेर म अति नै सान्दर्भिक भएँ कि कतिपय ठाउँमा म रोएँ पनि, जुन कथा पढेर तप तप आँसुका ढिका मेरो किताबमा पर्यो र जसले मलाई यस्तो प्रफुल्ल बनायो कि म पनि एउटा कथा चाहिँ रचना गर्छु भन्ने त्यस्तो किसिमको आँट आयो। रियालिटी रूपमा मैले बाहिर जुन बोलिरहेको छु भित्र मेरो त्यो नै हो भन्दै फेरि म दोस्रो प्रश्नतिर लाग्छु उहाँलाई। हजुरहरूले चाहिँ यो मैले त पढिहालेँ, मैले के पाउने पाएँ पनि, र हजुरले भन्नुपर्नेमा कस्तो भने हाम्रा अब आउने अरू पाठकहरू, म जस्तै पाठकहरूले चाहिँ के सिक्न सक्छन् त यो किताब पढेर उहाँहरूले के सिक्न सक्छन्? हजुरकै मुखबाट मैले भन्दा पनि मैले त पढेँ, तर जो स्वयं हजुरले लेख्नुभएको छ हजुरलाई जति जानकारी मलाई नहुन सक्छ, जसले चाहिँ जे सोचेर बनाएको हुन्छ त्यसको विषयवस्तुमा बारेमा जानकारी आफू स्वयंलाई नै हुन्छ। त्यसैले कारणले गर्दा म आफ्नो भन्ने ठाउँमा म छँदैछु र त्यसको हिसाबले चाहिँ हजुरलाई यसको बारेमा बताइदिनु हुन म विनम्र अनुरोध।
अब यस्तो हो लक्ष्मीजी, अब यो कथा, यो वास्तवमा कथा हो होइन, कुनै नैतिक शिक्षा होइन, कथाहरू हो। त्यसकारण यो चाहिँ पूर्ण रूपमा नितान्त रूपमा मनोरञ्जनको लागि नै लेखिएको हो। र यसको चाहिँ दुईटा उद्देश्य छ। एउटा भनेको पढेर मनोरञ्जन हुन सक्छ होइन पाठकहरूलाई, नम्बर 1 त्यो भयो। अर्को भनेको खास गरी यसमा चाहिँ मैले कथा लेख्दै गर्दा एकचोटि गुगल म्याप प्रयोग गरेर हेरेको थिएँ कि मेरो घरबाट चितवनबाट क्यालगरीको दूरी कति छ, अनि हिसाब गर्दाखेरि चाहिँ 11,057 किलोमिटर रहेछ के।
हजुर हजुर
त्यहाँबाट सिधा आउँदाखेरि चाहिँ 11,057 किलोमिटर रहेछ चितवनबाट क्यालगरीसम्म।
हजुर
अब त्यही हिसाबमा चाहिँ हामी यति टाढा आएका छौँ होइन।
हजुर
आइसकेपछि अब हामी पुरै आफ्नो संस्कृति, आफ्नो समाज, गाउँ, देश सबै छोडेर आइसकेपछि चाहिँ यो नयाँ ठाउँमा आउँदाखेरि अब जतिखेर म यो कथा लेख्दै थिएँ त्यतिखेर म आएको 8 वर्ष भएको थियो र 8 वर्षमा चाहिँ यो नयाँ ठाउँमा कस्तो संस्कृति देखियो, कस्तो भाषा देखियो, अनि हामी एउटा संस्कृतिबाट आएको मान्छेहरू अर्को संस्कृतिमा चाहिँ एडजस्ट हुँदाखेरि के कस्ता समस्याहरू थिए, यी सबै कुराहरू चाहिँ अनुभूति, यिनै अनुभूतिहरूलाई चाहिँ मैले चाहिँ लेख्ने प्रयास गरेको छु।
हजुर हजुर त्यस्तो किसिमको समस्याहरू थिए।
र पाठकहरूले चाहिँ बुझ्ने कुरा के हो भने एकजना आप्रवासी, एकजना इमिग्रेन्ट चाहिँ आफ्नो देश छोडेर नयाँ देशमा जाँदाखेरि के कस्तो समस्याहरू हुनसक्छ, लाइक सामाजिक समस्या, सांस्कृतिक समस्या, राजनैतिक समस्या, व्यक्तिगत समस्या, पारिवारिक समस्या, यी सबै समस्याहरू र त्यसको समाधानहरू, यसका चाहिँ तिता पनि मिठा पनि अनुभवहरू चाहिँ यसमा समेट्ने प्रयास गरेको छु। त्यसकारण यसमा कुनै कुरा सिकाउनुभन्दा पनि कथाको माध्यमबाट कुनै आर्टिस्टिक तरिकाबाट चाहिँ जानकारी चाहिँ दिन खोजेको छु पात्रहरूको मार्फतबाट।
हजुर, धन्यवाद। मैले चाहिँ के पाएँ भने यथार्थ जानकारी पाएँ। यथार्थता जुन हाम्रो समाजमा, सोसाइटीमा लुकेका यथार्थताहरू, वास्तविक घटनाहरूलाई लिएर रिलेटेड छ, अनि जुनले कटक्क मन खाने खालको छ, अनि ओहो एक बसाइमा पनि कथा लेखिँदो रहेछ है त। एक ठाउँमा बसेर कुनै पनि वस्तुलाई निहालेर हेर्दाखेरि कथा बन्दो रहेछ। कतिको चाहिँ पावर रहेछ त उहाँसँग। यो एक बसाइमा एउटा गोफरलाई हेरेर कथा बनाइदिनुहुन्छ, अनि जुनले चाहिँ जुन एकदमै यथार्थ कुरा लुकेको हुन्छ, वास्तविक कुरा त्यो भित्र रहेको हुन्छ, त्यसले पनि मलाई चटक्कै खायो। अनि त्यसको साथसाथै मैले अर्को एउटा धनी मान्छे नामक शीर्षक छ उहाँको। यहाँ सूची नम्बर कतिमा पर्छ भने 4 नम्बरमा पर्छ। यो कथा पढ्दाखेरि मलाई चाहिँ तरतरी आँसु भुइँमा झरायो। एकदमै क्यानेडियन रियल वास्तविक घटनामा आधारित र भएको घटनामा आधारित भएको चाहिँ यो कथा रहेको छ। यो कथा त झन् छुटाउँदै नछुटाउनु होला हजुरहरूले पढ्नलाई। र यस कथामा चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भने तपाईँको जस्तो क्यानेडियन वातावरणमा हुर्किएका अनि आमा बाउको डिभोर्स हुँदा बच्चालाई कस्तो किसिमको असर पर्छ र पछि उसले कस्तो इन्भाइरोमेन्टमा हुर्किँदै जान्छ र पछि उसको कस्तो अवस्थामा ऊ कस्तो उसको लाइफ चाहिँ कस्तो हुन्छ भन्ने जस्तो लिएर धेरै कुराहरू एकदमै शिक्षाप्रदक छ। यसको लागिले पनि हामी जीवनमा राम्रो भएर जिउनुपर्छ, हाम्रो संस्कारलाई भुल्न हुँदैन भन्ने किसिमको मैले पाएँ भने आज उहाँकै मुखबाट सुन्नु भने त योभन्दा नि बढ्ता हुन्छ पक्कै पनि। यसको बारेमा नि अलिकति स्पष्ट पारिदिनु हुन्छ।
धन्यवाद लक्ष्मीजी। अब यो धनी मान्छे शीर्षकको कथा चाहिँ खास गरी फेरि म थोरै यसको पात्रको ब्याकग्राउन्डको बारेमा थोरै भन्न चाहन्छु। म वास्तवमा एकदमै हेर्ने मान्छे हो, म धेरै बोल्दिनँ होइन, म एकदम अन्तर्मुखी स्वभावको मान्छे हो, एकदमै अब्जर्भ चाहिँ गरिरहेको हुन्छु कि हेरिरहेको हुन्छु। अनि चाहिँ हेर्दै जाँदाखेरि मान्छेहरू विभिन्न किसिमको मान्छेहरू देखिन्छन्। अनि म यही क्यानाडाका विभिन्न सहरहरूमा चाहिँ धेरै माग्ने मान्छेहरू देखिएका थिए होइन। अनि मलाई चाहिँ उनीहरूको उमेर पनि भर्खरको छ, मानौ 25-30 वर्षका यङ केटाहरू केटीहरू, अनि चाहिँ गाडी रोक्ने बित्तिकै माग्न आउने होइन। उनीहरू चाहिँ एउटा त्यो ब्यानर बोकेर अथवा प्ले कार्ड बोकेर बसिरहेको हुन्छ। अनि मैले त्यसको बारेमा चाहिँ किन यस्तो यङ मान्छेहरू पनि किन मागिरहेछ सडकमा बसेर, -30 डिग्रीमा पनि उनीहरू सडकमै बसेर मागिरहेको हुन्छ। अनि त्यो बारेमा एउटा रिसर्च गरेको थिएँ मैले चाहिँ, के रहेछ त अथवा मान्छेहरू कसरी चाहिँ सडकमा आउँदो रहेछ यङ एजमा। हाम्रो देशमा त त्यो हुँदैन नि त, 30-35 वर्षको मान्छेहरू त त्यसो सडकमा आएको हुँदैन।
हजुर हजुर
अनि मैले एउटा रिसर्च गरेँ, अनि मान्छेहरू कसरी सडकमा आउँछ त यति चाँडै, अनि किन तिनीहरू केही गर्दैनन्, मागेरै जिन्दगी बिताउँछन् भनेर चाहिँ रिसर्च गर्दाखेरि चाहिँ मैले चाहिँ पारिवारिक अवस्था, उनीहरू पारिवारिक बेमेल होइन, यी सबै कुराहरू लाइक अब इन्डिभिजुअलिजम भनौँ न, व्यक्तिवादी जिन्दगी, स्वतन्त्रता, व्यक्तिगत स्वतन्त्रताको सम्मान, प्राइभेसीका कुराहरूले गर्दाखेरि चाहिँ यिनीहरू चाहिँ आधुनिकता र यो यान्त्रिक सम्बन्ध, यो कारणले गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ 18 वर्षसम्म त सरकारले हेर्छ, 18 वर्षपछि त उनीहरूको कुनै उपाय हुँदैन।
हजुर व्यक्तिगत स्वतन्त्रताको सम्मान अनि आधुनिकतावाद। हजुर हजुर हजुर
जस यही कुरा समेटेर चाहिँ त्यही बुझाइको बेसमा चाहिँ मैले यो कथा लेखेको हो।
हजुर धन्यवाद हजुरलाई। हजुर, त्यसै गरी मैले अर्को के क्वेसन सोध्न चाहेँ भने उहाँलाई, जसरी मलाई एकदमै कथा लेख्ने यो कथा पढिसकेपछि ऊर्जा उठिरहेको छ कि अब मलाई उहाँलाई सोध्न मन लाग्यो कि यो किताब लागत, एउटा किताब छपाउन कति जति लागत लाग्ला त? एउटा किताब छपाउनको लागि यदि मैले कथा रचेँ, यति नै शीर्षकहरूका कथा बनाएँ भने कसैलाई हुनुहुन्छ, पक्कै पनि हुनुहुन्छ होला, कथा पढिसकेपछि मलाई पनि कथा लेख्न मन लाग्यो र यसको लागत कति होला बुझ्न पाए हुन्थ्यो भन्ने जस्तो हुनुहुन्छ भने हजुरहरूलाई यो क्वेसनको एन्सर अत्यन्त लाभदायक हुनेछ। ल, यसको स्पष्ट पारिदिनु।
अब यस्तो छ लक्ष्मी, अब यो कथाको यो किताबमा चाहिँ होइन, अब यसको प्रकाशक चाहिँ यो हाम्रो काठमाडौँमा चाहिँ फुसुन प्रकाशन भन्ने छ होइन। अब एकजना चाहिँ मैले चिनेको भाइ फुसुन पब्लिकेसन्स प्रणाली भन्ने छ बागबजारमा, एकजना चाहिँ त्यहाँ उसका त्यो पब्लिकेसनको ओनर हाम्रो मेरो चिनेको भाइ पनि हो। अनि उसले चाहिँ राजु भट्टराई उहाँको नाम हो। र यसको बारेमा त उहाँसँग नै सोध्नुपर्छ, हेर्नुहोस् उहाँलाई नै जिम्मा दिनुपर्छ त्यो जानकारी। यो पहिल्यै यो प्रश्न आउने थाहा पाएको भए म सोधेर भन्थेँ होइन, तर चाहिँ त्यति साह्रो महँगो हुँदैन। त्यो तपाईँको कागजको क्वालिटी, बुकको आकार त्यसमा भर पर्छ।
हजुर
तर चाहिँ म एउटा किताब छाप्छु भन्ने हो भने आफ्नो व्यक्तिगत खर्चमा पनि गर्न सक्ने भइयो, तर मार्केटिङको समस्या हुन्छ। आफू व्यक्तिगत रूपमा छाप्दाखेरि त मार्केटिङ गरेर हामी भ्याइँदैन हेर्नुहोस्, तैपनि हामी व्यावसायिक रूपमा गर्ने मान्छे पनि होइन।
हजुर
त्यही भएर चाहिँ प्रकाशकलाई नै ल तपाईँहरू नै छाप्नुहोस्, तपाईँहरू जे गरे गर्नुहोस्, आए पनि तपाईँको गए पनि तपाईँको। हामी जस्तो किनभने हामी प्रोफेसनल राइटर होइन नि त, हामी त उही मनको भडास पोख्न होइन, मनभित्रको हुन्छ नि आफ्नो आवेगहरू चाहिँ होइन एक्सप्रेस गर्न मात्रै कथा कविता लेख्छौँ।
तर प्रोफेसनल राइटर भएको भए यति यति प्रति छाप्ने, यति मूल्य राख्ने, यति कमाउने, यति नाफा भन्ने हुन्थ्यो होला होइन। तर हामी त आजको मितिसम्म म चाहिँ अब एकदमै एमेच्योर के, शौखिन, सोखले लेख्ने। तर मैले चाहिँ के गर्छु भने कथा लेख्छु अनि दिन्छु उनीहरूलाई, ल छाप, तिमीहरूले जे गर्नु छ गर भन्छु होइन, त्यति नै हो। त्यही भएर यसको बारेमा चाहिँ तर त्यति साह्रो महँगो हुँदैन, यो एफोर्डेबल नै हुन्छ एकदम।
एफोर्डेबल हुन्छ। Thank you, धन्यवाद यसको लागि। यो किताब पढिसकेपछि एउटा कुरा के पनि देखेँ भने द्वन्द्वको चित्रण पनि पाएँ यसमा। यसको विषयमा केही भनिदिनुहुन्थ्यो कि, र कुन समयलाई चाहिँ चित्रण गर्छ यस किताब लेखाइको पछाडिबाट?
एकदम एकदमै। अब यो चाहिँ कस्तो भने 2052बाट देशमा द्वन्द्व सुरु भयो होइन, 2062सम्म।
हजुर
त्यतिखेर हामी स्कुलमा पढ्दै थियौँ होइन, हाम्रो स्कुलबाट सुरु भएको हाम्रो त्यो बम पड्किने होइन, आज यहाँ बम पड्कियो अरे, यस्तो भयो अरे, हाम्रो जिन्दगीको हाम्रो लाइफ स्टाइल नै त्यही द्वन्द्वकै गतिसँग चाहिँ अघि बढिरहेको थियो कि।
हजुर हजुर।
जस्तै बिहानै उठ्ने बित्तिकै त्यो कुनै समाचार सुन्ने, गाउँमा कोही नयाँ मान्छे आयो भने ए नयाँ मान्छे आयो भन्ने होइन, डर त्रास अब के हुने हो भन्ने, त्यसरी नै हाम्रो जिन्दगीको नै हाम्रो सोच विचार हाम्रो योजनाहरू सबै त्यही अनुसार चाहिँ बन्दै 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 गयो।
मान्छे आयो भन्ने डर, त्रास, विचार, त्यसै किसिमले योजनाहरू परिमार्जित हुन्।
कलेजमा गयो, जस्तै एसएलसी दिन जाने दिनमै पनि के थियो भन्दा नेपाल बन्द थियो क्या होइन, ब्याचलरको एक्जाममा पनि नेपाल बन्द थियो। हामी चाहिँ डराई डराई चाहिँ एक्जाम हलमा गएर चाहिँ एक्जाम दिएको थियौँ होइन।
हजुर।
त्यतिखेर चाहिँ जस्तै गाउँबाट कति मान्छे विस्थापित भएर सहरतिर आए होइन, कति निर्दोषहरूले ज्यान गुमाए। आखिरीमा त्यो चाहिँ अब जुन पक्षको राज्य पक्षको भए पनि विद्रोही पक्षको भए पनि उनीहरू नेपालकै सन्तान थिए होइन। तर दुवै थरीको त्रास पनि थियो होइन। अब त्यो चाहिँ टुङ्गिने कुनै ऊ थिएन होइन, आश थिएन। अनि मान्छेहरूको चाहिँ एउटा भविष्य दिन समय पुरै अनिश्चिततामा बितेको थियो। त्यही कुरालाई पनि मैले रिप्रेजेन्ट गरेको छु। त्यो टाइमदेखि चाहिँ यताको घटनाहरू कसरी मान्छेहरू विस्थापित भए होइन, विस्थापित भएर चाहिँ अनि कुन कुन ठाउँमा पुगे, अनि नयाँ ठाउँमा गएर पनि उनीहरूको जिन्दगी कस्तो थियो होइन, कस्तो भयो, यी सबै कुरालाई चाहिँ होइन एकदमै युद्धप्रतिको आक्रोश, त्यो कुनै पार्टिकुलर ग्रुपप्रति होइन कि पुरा युद्ध आफैमा रङ थियो, कहिले पनि युद्ध त राम्रो हुँदैन, त्यो युद्धप्रतिको आक्रोश पनि छ र युद्धमै जन्मिएका त्यतिखेर जन्मिएका सन्तानहरू त्यसकै अनुभूति अनुभवहरू चाहिँ कथामा समेटेको छ।
हजुर हजुर।
काहीँ न काहीँ कुनै न कुनै कथामा चाहिँ टक्लक्क आइहाल्छ क्या, किनभने हामी चाहिँ अब म चितवनमा चाहिँ सिधै युद्धबाट चाहिँ पीडित नभएको भए पनि कहीँ न कुनै न कुनै रूपमा चाहिँ त्यसको बासिटाले चाहिँ भेटेको हुँदाखेरि त्यसको अनुभव चाहिँ केही न केही रूपमा समेटेको छु।
आयो। धन्यवाद। हजुर, यसलाई डायस्पोराहरूलाई यसमा कसरी समेटेको छ, छोटो एकदम मिठो छोटो तरिका।
अब यस्तो छ, अब डायस्पोरा त अब देश छोडेर जानेहरू होइन, समटाइम चाहिँ मलाई कस्तो लाग्छ भने मेरो पुस्ताले चाहिँ देश नछोडेको भए हुन्थ्यो जस्तो लाग्छ कि आज फर्केर हेर्दाखेरि देशको जुन अवस्था छ नि, हामी हाम्रो पुस्ताको लाइक 5-10 हजार 20 हजार जति मान्छेले देश नछोडेको भए त्यतिखेर यतिखेर देश चलाउने मान्छे त हाम्रै पुस्ता हुन्थ्यो नि होइन, अनि देशकै राम्रो हुन्थ्यो कि भन्ने लाग्छ कि। त्यही अनि चाहिँ देश छोडिसकेपछि सबै कुरा छोडेर आयो नि त हामी त। अब हाम्रो खुट्टा त दुईवटा उसमा हुन्छ हेर्नुहोस्, एउटा खुट्टा अब नेपालमा हुन्छ, एउटा खुट्टा विदेशमा हुन्छ। हामीले अब उतातिर छोडेर आइसकेपछि त कल्चर छोडेपछि नयाँ कल्चरमा एडजस्ट हुन पनि सकिँदैन, उताको कल्चर छोडिसकेको हुन्छ होइन। हामी अब त्यो च्यातिएको जस्तो अथवा डिभाइडेड भएको, विभाजित भएको हुन्छ होइन। न त टोटल्ली हामी होइन पश्चिमा आउन सक्छौँ, न टोटल्ली हामी पूर्वीय आउन सक्छौँ क्या। तर एकदमै स्प्लिट पर्सनालिटी सबै कुरा चाहिँ अनि त्यो भन्न खोजेको कुनै पनि मानौँ न मन नभरिने जे गर्दा पनि जतिखेर पनि उतैको याद आउने होइन, चाडपर्व आए पनि उसैको याद आउने।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो भने चाहिँ एकदमै राष्ट्रिय प्रेम पनि पाइन्छ यसमा।
हो एकदम त्यसरी हो, एकदम हो,
हाम्रो भौतिक शरीर त यहाँ छ, तर मन मस्तिष्क सबै उहाँको उहाँ नै छ भने जसरी चाहिँ त्यो कथाहरू त्यसरी लेख्नु भएको छ उहाँले।
एकदम हो, एकदम एकदमै डिभाइडेड पर्सनालिटी हुन्छ होइन। अब हामी चाहिँ आधा चाहिँ यता बाँचिरहेको हुन्छ, आधा चाहिँ उतै बाँचिरहेको हुन्छ नि त।
हजुर।
त्यो डायस्पोराको त्यो अनुभवलाई पनि मैले चाहिँ समेटेको छु होइन। र त्यति मात्रै होइन कि अब नेपालमा चाहिँ एउटा कन्सेप्ट के छ भने विदेश गएपछि सकियो, सबै कुरा सेटल भयो, अब त्यो मान्छे चाहिँ धनी भयो, राम्रो भयो, सुखी भयो भन्ने हुन्छ।
धनी भयो, राम्रो भयो।
तर चाहिँ यहाँको स्ट्रगलहरू कस्तो छ होइन, यो सबै कुरा चाहिँ समेट्ने प्रयास गरेको छु।
हजुर, समेट्ने प्रयास गरेँ। Thank you. त्यसमा चाहिँ यो कथाका पात्रहरू सँग आफूलाई कसरी नजिक पाउनुहुन्छ?
एकदमै। यो कथाको पात्रहरू चाहिँ हेर्नुहोस्, सबै मेरो साथीहरू हो होइन, सबै मेरो आफन्तहरू, सबै मेरो साथीहरू, कहीँ न कहीँ कुनै न कुनै रूपमा थोरै धेरै होइन, त्यो पूर्ण रूपमा नहुन सक्छ, थोरै धेरै कुनै कुनै घटनाहरू आफ्नो मेरो जीवनको पनि हुनसक्छ त्यहाँ।
हजुर, आफू स्वयं नै हुनुहुन्छ, आफू स्वयं नै हुनुहुन्छ कोही न कुनै। हजुर,
तर सबै पात्रहरू चाहिँ मैले कुनै दोस्रो दुनियाँबाट कुनै लोकबाट खोजेर ल्याएको छैन, पुरै मेरै गाउँघरको, मेरै छिमेकको, मेरै सर्कलको सबै वरिपरि देखेकै भोगेका जानेका सबै मेरै साथीहरू, मेरो आफन्तहरू, दाजुभाइ दिदीबहिनीहरू, सबै पात्रहरू नै उहाँहरू नै हो।
मैले भनिहालेँ यथार्थता, एकदमै यथार्थता छ कवितामा, कथामा भनेर भने। हजुर।
त्यो चाहिँ चाहे चाहिँ अब जस्तै यो क्यानाडियन पृष्ठभूमिमा लेखेको हुँदाखेरि क्यानाडामा क्यानाडियन पात्रहरू अथवा चाहे विदेशी पात्र हुन् चाहे स्वदेशी पात्र हुन्, ती सबै मेरै आँखा अगाडि जीवित पात्रहरूलाई मैले चाहिँ कथामा चाहिँ टपक्क टिपेर ल्याएको हो होइन।
आँखा अगाडि।
त्यसमा कुनै कुनै आर्टिस्टिक टच होला, कतै कलात्मक रूपमा केही सिँगारेको होला, तर
अनि तपाईँको रक्की पर्वतका चुचुराहरूको पात्रहरू चाहिँ के तपाईँको साथी हुन् कि त्यसमा आधा पनि तपाईँ पनि हुनुहुन्छ कि के हो त्यसमा?
होइन यस्तो हुन्छ। अब कथामा त अब के
त्यहाँ पात्रहरू दुईजना हुनुहुन्छ अनि त्यो रियालिटी हो कि मात्र कथा मात्रै परिकल्पना गर्नुभएको हो कि त्यो वास्तविक कथा हो त्यो चाहिँ?
होइन, त्यो कथा त अब परिकल्पना गरेकै हो होइन, कथा त परिकल्पना गरेकै कथा हो।
कथा त परिकल्पना
त्यसमा अब कुनै पनि कथा चाहिँ अब हामी दुईजना चाहिँ साथी भेट्दाखेरिको संवाद जस्तो त हुँदैन, त्यसमा थोरै कलात्मक होइन ढाँचा दिनुपर्ने हुन्छ त्यसलाई।
ढाँचा, त्यो साहित्यिकपना, त्यो मिठास, त्यो पढिरहँदाखेरि जति पढे पनि कहिले पनि नसकिने, स्टप नभइदिए हुन्थ्यो, त्यस्तो टाइपको छ के अब।
हो, त्यसलाई अब थोरै डेकोरेसन त हो हो। त्यसमा चाहिँ के हुन्छ भने अब प्रेम नगर्ने कोही पनि छैन होइन, नम्बर एक त्यो हो। किन हामी सबै प्रेमीहरू हौँ, सबै प्रेमिकाहरू हौँ होइन।
हजुर हजुर
त्यो त्यही भएर चाहिँ त्यहाँ कथा पढ्दाखेरि चाहिँ मै हो कि कुनै न कुनै पोइन्टमा चाहिँ मेरो कथा पनि समेटिएको छ कि जस्तो लाग्छ नि होइन त्यहाँनिर पढ्दाखेरि।
हजुर
त्यही भएर चाहिँ दुनियाँमा हुन सक्ने कथाहरू अब कतिपय कुरा के हुन्छ भने यस्तो कुरा नै हुन्छ र भन्ने हुन्छ नि, तर भइरहेको हुन्छ के। त्यही भएर चाहिँ त्यो कथाको पात्रहरू चाहिँ आंशिक रूपमा म पनि हो, मेरो साथी पनि हो, तपाईँ पनि हो होइन।
हजुर
जो पनि पढ्छ नि त्यो कथा सबै त्यसको पात्र हो।
हजुर
मात्रै यति हो कि उसको जीवनको कति प्रतिशत कथा चाहिँ त्यहाँ मिल्छ भन्ने मात्रै हो, नत्र चाहिँ अब हामी सबै नै त्यसको पात्र हो भन्न चाहन्छु म चाहिँ।
हजुर हजुर। दौडमा
हो,
दौडको विषयमा पनि छोटो दौड शीर्षक कथाबाट चाहिँ हामी दर्शकवृन्द तथा श्रोताहरूले के पाउनुहुन्छ एकदमै छोटो।
यो दौड भनेको चाहिँ अब यो मैले जिन्दगीलाई रिप्रेजेन्ट गर्न खोजेको होइन, जिन्दगीको एउटा चाहिँ त्यो एलेगोरी जस्तो के, त्यसलाई चाहिँ सिम्बोलिक रूपमा जिन्दगीलाई चाहिँ रिप्रेजेन्ट गराएको हो। जस्तै हामी जन्मिएपछि दौडेको दौडी दौडेको दौडी दौडेको दौडी गर्छ, न अन्त्य कहाँ आउँछ थाहै हुँदैन होइन।
दौडेको दौडे, खोजेको खोजे, नन स्टप थाहा हुँदैन।
हामी जस्तै मानौँ न हामी 2050मा जन्मेको कोही छ भने एकजना, ऊ दौडेको दौडै गर्छ, अब 50 वर्ष बाँच्यो भने होइन कति 2100सम्म बाँच्छ नि त त्यो होइन।
हजुर
त्यति 50 वर्ष त्यो नन स्टप दौडिन्छ नि।
हजुर।
त्यसमा चाहिँ त्यो कथामा अब कति साथीहरू पढ्दाखेरि याद गर्नुहुन्छ कि गर्नुहुन्न होइन, त्यो थोरै साहित्यिक चेतले पढ्नुपर्छ।
साहित्यिक छ, चेतले पढ्नुपर्छ त्यो।
अनि त्यसमा चाहिँ के छ भने तपाईँको सुरुमा फुलबारीबाट सुरु हुन्छ क्या, त्यो एउटा बगैँचा एकदमै सुन्दर बगैँचाबाट दौड सुरु भएको छ। त्यो भनेको चाहिँ के भने आफ्नो बालक अवस्था के, हामी बच्चा हुँदाखेरि त जिन्दगी पुरा फुलबारी जस्तो, कुनै टेन्सन नै हुँदैन, त्यहाँ पुरा सुवास आइरहेको हुन्छ एकदमै राम्रो।
पुरा बुझ्नु। हजुर।
त्यसै त्यसै डाँडा काँडा अनि सबै त्यो पढ्दै जाँदाखेरि थाहा हुन्छ, अन्तिममा गएर त्यो फिलोसफीमा अनन्तमा गएर सकिन्छ कि कहाँसम्म पुगेर टुङ्गिएला यो दौड भनेर क्वेसन गर्छ नि अन्तिममा। त्यो भनेको चाहिँ हाम्रो जिन्दगीको दौड भनेको यस्तो छ कि अनप्रेडिक्टेबल नै छैन। जस्तै त्यसमा के छ भने थोरै म एक सेन्टेन्स भन्छु, त्यसमा सँगै दौडेका साथीहरू तपाईँको मानौ न 20 किलोमिटर दौडिएपछि सँगै छैनन् के, त्यसको एसएलसी दिएपछि त कति साथीहरू छुटे होलान्, कति पछाडि गए, कतिले ड्रप आउट गरे होला, कोही अगाडि गए होलान्।
हजुर। पछाडि गए, ड्रप आउट गरे होलान्, कोही आफूभन्दा अगाडि होलान्।
हो, त्यो दौडको पार्टिसिपेन्टहरू त्यो छ क्या, त्यसलाई थोरै एलेगोरिकल रूपमा चाहिँ प्रेजेन्ट गरेको हो।
हजुर, भनेका
त्यो फेरि एकचोटि पढ्नुभयो भने चाहिँ फेरि होइन अलि राम्ररी चाहिँ अब भनौँ न व्याख्या गर्न सक्नुहुन्छ।
बुझिन्छ, हुन्छ, व्याख्या गर्न सकिन्छ।
हजुर।
ल धन्यवाद। आज यस्तो समयको अभावको बावजुद पनि काम गरेर आएर अनि यति साँझमा चाहिँ आफ्नो मन्तव्य राखिदिनु भयो, यस विषयमा, यस पुस्तकका विषयमा केही कुराहरू भनिदिनु भयो र त्योभन्दा पनि बढी पाउन सकिन्छ। आफूले सके जति सहयोग गर्न सक्नुहुन्छ भने गर्नुहोला, नसकेमा फ्रीमा लगेर भने पनि पढिदिनु हुन र हौसला लेखिदिनु हुन म विनम्र गर्दछु।
भन्दै आजको यस एपिसोडबाट बिदा माग्दछौँ।
Thank you Lakshmi madam. अब आज यति कुरा गर्न पायो रक्की पर्वतको चुचुराहरूको बारेमा र अब म्याडमले भनिसक्नुभयो। अब तपाईँहरूलाई पनि पढ्नु मन छ भने मलाई सम्पर्क गर्नुहोस्। म क्यालगरी साउथ इस्टमा बस्छु होइन। नेपालतिर पनि कोही पढ्न चाहनुहुन्छ भने मलाई नै कन्ट्याक्ट गर्नुहोला। अनि चाहिँ ल म्याडम, मलाई इन्भाइट गर्नुभयो, धेरै धेरै धन्यवाद।
हजुर, अरू केही भन्नु छ कि जाँदा जाँदा?
अरू खास केही भन्नु छैन। अब पढ्न नछोड्नु होला। अब जस्तो पुस्तक पढे पनि हुन्छ, पढिरहनुहोस्, सकारात्मक सोच राख्नुहोस्। यहाँहरू सबैको दिन शुभ रहोस्। धन्यवाद।
Thank you.